साथीहरू, कहिलेकाहीँ हामी परिवारका व्यक्तिहरू टाढा टाढा रहेका हुन्छौँ वा कहिलेकाहीँ हाम्रो परिवारको सदस्य बितिसक्नु भएको हुनसक्छ, तर हामीलाई एउटै फोटोमा बनाएर राखौँ सम्झनाका लागि भन्ने हुनसक्छ। यो अवस्थामा हामीले आफ्नो परिवारका व्यक्तिहरू टाढा भए तापनि अथवा नभए तापनि ती सिङ्गल सिङ्गल अथवा अलग अलग फोटोलाई एउटै फोटोमा जोइन्ट गरेर सँगैको फोटो कसरी बनाउन सकिन्छ, एकदम सजिलो उपायबाट कसरी तयार गर्न सकिन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। साथीहरू नमस्कार, म एसटी न्यौपाने एसटी इन्फो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, ढिला नगरिकन लागौँ प्र्याक्टिकल रूपमै मोबाइल स्क्रिनतर्फ। मोबाइलबाट नै हामीले अलग अलग भएको फ्यामिलीका मेम्बरहरूको फोटोलाई जोडेर एउटै फोटो कसरी बनाउने त।
सबैभन्दा पहिले तपाईँले आफ्नो कुन कुन फोटोलाई जोडेर फ्यामिली फोटो बनाउने हो त्यो फोटो थाहा पाउनु पर्ने हुन्छ अथवा आफूले सिलेक्ट गरेर राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँनिर एउटा ब्राउजरमा जानुहोस्। ब्राउजरमा गएर तपाईँले के गर्नुहोस् भने यहाँनिरबाट REMOVE remove.bg यसरी क्लिक गर्नुहोस् र तपाईँ यो वेबसाइटमा जानुहोला। यहाँनिर गएपछि तपाईँले फ्रीमा यहाँनिर तपाईँको ब्याकग्राउन्ड हटाउन सक्नुहुन्छ फोटोको। जस्तै मैले यता क्लिक गर्छु र एउटा फोटोलाई क्लिक गर्छु। यहाँनिर क्लिक गरिसकेपछि हेर्नुहोला, यो फोटोको ब्याकग्राउन्ड यहाँनिर यसरी रिमुभ भएर आउने गर्छ। तपाईँले जुनसुकै फोटोलाई पनि ब्याकग्राउन्ड जो छ त्यसलाई रिमुभ गर्नुहोला। अब यहाँनिर ब्याकग्राउन्ड रिमुभ भएको छ हेर्नुहोला। यसरी यसलाई डाउनलोड गरिदिनुहोस्। यसरी डाउनलोडमा क्लिक गर्नुहोस्। यहाँनिर फ्री देखाएको छ हेर्नुहोला, फ्री। अब यो कुन क्वालिटीमा डाउनलोड गर्न चाहनुहुन्छ यहाँ क्लिक गरिदिनुहोस् माथिल्लो फ्रीमा। क्लिक गरिसकेपछि अब यो हाम्रो यसरी ब्याकग्राउन्ड हटेर आएको छ। क्लिक गरिसकेपछि अब हाम्रो यो ब्याकग्राउन्ड हटेर आएको छ, यसरी हेर्नुहोला।
अब यसरी तपाईँले सम्पूर्ण फोटोहरूलाई जति पनि छन् यहाँनिर प्लसमा जानुहोस् र प्रत्येक फोटोलाई यसरी क्लिक गरेर ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। अब यसरी रिमुभ गरेपछि तपाईँले अर्को उपाय पनि लाउन सक्नुहुन्छ रिमुभ गर्नका लागि। यहाँनिर मोबाइलमा नै विभिन्न खालका अहिले अप्सनहरू आइरहेका हुन्छन्।
यहाँनिर
तपाईँको यदि अहिलेको नयाँ टेक्नोलोजी अनुसारको मोबाइल हो भने यहाँनिर तपाईँले फोटोमा यसरी टच गरिराख्नु भयो भने ग्यालेरीमा गएर यो फोटो अटोमेटिक यसरी PNG बन्ने गर्छ हेर्नुहोला। यसरी अटोमेटिक यसलाई चाहिँ PNG गर्न सक्नुहुन्छ र यहाँनिर साइडमा 3 डटमा क्लिक गरेर सेभ इमेज गरेर पनि यसलाई सेभ गर्न सक्नुहुन्छ। यो सेभ हुने गर्छ। जस्तै यहाँनिर मैले यसरी फोटोलाई क्लिक गरिरहेको छु। अब यसरी साइडमा यहाँनिर जान्छु, सेभ इमेजमा क्लिक गर्छु। अब यो सेभ भएको छ। अब यसपछि तपाईँ के गर्नुहोस् भने तपाईँसँग एउटा एप्लिकेसन हुन जरुरी छ। पिक्सल ल्याब मैले प्रयोग गरेको छु, पिक्सल ल्याब। यो एप्लिकेसनलाई क्लिक गर्नुहोस् अथवा खोल्नुहोस् र यहाँबाट तपाईँले आफ्नो आवश्यकता अनुसार कुनै पनि एउटा ब्याकग्राउन्ड राखेर अथवा तपाईँले यहाँनिरबाट यसरी एउटा ब्याकग्राउन्डलाई चुज गर्नुहोस्, कुन ब्याकग्राउन्ड चुज गर्न चाहनुहुन्छ। अब मैले यहाँनिरबाट कुनै एउटा यहाँनिर चुज गर्छु। इमेज पनि राख्न सक्नुहुन्छ, पछाडि कुनै सिनेरियो पनि राख्न सक्नुहुन्छ, नर्मली कलर मात्रै पनि राख्न सक्नुहुन्छ। यसरी कुनै कलर पनि यसरी लिन सक्नुहुन्छ तपाईँहरूले प्याटर्नमा अथवा ग्रेडियन्ट जस्तो खालको लिन चाहनुहुन्छ त्यो खालको लिनुहोला, नर्मल तरिकाले लिन सक्नुहुन्छ। अब यो टेस्टलाई हटाइदिनुहोस् यसरी। अब यसरी फोटो राख्नको लागि यहाँनिर माथि प्लसमा जानुहोस्, फ्रम ग्यालेरीमा जानुहोला र भर्खरै हामीले PNG बनाएको फोटोहरू यहाँनिर क्लिक गर्नुहोस् यसरी र ओकेमा क्लिक गर्नुहोस्। अब यो फोटो यसरी यहाँनिर आउनेछ, देखिनेछ। पुनः प्लसमा जानुहोस्, ग्यालेरीमा जानुहोस्, फोटोलाई क्लिक गर्नुहोस् र ओकेमा क्लिक गर्नुहोस्। यसरी फोटो देखिनेछ। पुनः प्लसमा जानुहोस्, ग्यालेरीमा जानुहोस् र पुनः यसरी फोटोमा क्लिक गर्नुहोस्। यसरी यहाँनिर फोटोमा यहाँनिर देखिनेछ। अब प्रत्येक फोटोलाई तपाईँले कुन ठाउँमा राख्ने, कसरी सेट गर्ने भन्ने कुरा आफूले मिलाउनु पर्ने कुरा हो। अब कसरी कहाँ कहाँ राखेर मिलाउन चाहनुहुन्छ त्यो तरिकाले तपाईँले सेट गर्न सक्नुहुन्छ। यसमा तपाईँले फुल फोटो पनि राख्न सक्नुहुन्छ, सानो फोटो बनाउन सक्नुहुन्छ, ठुलो फोटो बनाउन सक्नुहुन्छ। यसको जुन ब्राइटनेसहरू छ त्यसलाई पनि तपाईँले कलर फिल्टरमा गएर यहाँबाट यसरी मिलाउन सक्नुहुन्छ। कुनै पनि कुरालाई यहाँनिर ब्राइटनेसलाई यसरी बनाउन सक्नुहुन्छ सेम फोटो बनाउनलाई। अब यहाँनिर मानौ क्लियर देखिरहेको छैन फोटोमा, अलिकति यहाँनिर फोहोर पनि आइरहेको छ यो खालको साइडमा यसरी भने यसलाई तपाईँले इरेज पनि गर्न सक्नुहुन्छ। इरेजर यहाँनिर टुल दिएको छ हेर्नुहोला, इरेजर टुल लिनुहोला र यहाँबाट तपाईँले जुम गरेर ठुलो बनाएर पनि यहाँनिर मेटाउन सक्नुहुन्छ। ठुलो बनाएर अब यसलाई इरेजर टुललाई हटाएर यसरी आवश्यकता अनुसार मजाले हटाउन सक्नुहुन्छ। यदि मिलिरहेको छैन यसलाई ब्याक पनि गर्न सक्नुहुन्छ यहाँबाट यसरी र पुनः यसरी आवश्यकता अनुसार हटाउनु होला। अब हटाइसकेपछि ओके गरिदिनुहोस् यसरी, पुनः सानो गर्नुहोस्। अब नर्मली हाम्रो यो फोटो यसरी आएको छ हेर्नुहोला। अब आवश्यकता अनुसार तपाईँहरूले यसलाई ठुलो सानो अथवा कुन डिजाइनमा सेट गर्ने भन्ने कुरा त आफ्नो तपाईँको डिजाइन गर्नेमा भर पर्छ, जसरी पनि मिलाउन सक्नुहुन्छ। कुनलाई पछाडि गर्ने कुनलाई अगाडि गर्ने त्यो पनि यसलाई सेट गर्न सक्नुहुन्छ। अब तपाईँले यदि अगाडि पछाडि गर्ने हो भने यहाँनिरबाट दिएको छ टु फ्रन्ट टु ब्याक यसै दिएको छ। यसलाई चाहिँ फ्रन्टमा ल्याउन चाहन्छ फ्रन्ट गर्न सक्नुहुन्छ, यो फोटोलाई फ्रन्ट ल्याउन सक्नुहुन्छ, यसरी पनि मिलाउन सक्नुहुन्छ। हेर्नु होला। अब यसरी गर्दा बित्तिकै यहाँनिर एउटा नर्मल तरिकाको फ्यामिली फोटो यहाँनिर राम्रो खालको फोटो हामीले तयार गर्न सफल भएका छौँ। र यसलाई सेभ गर्नलाई माथि सेभमा क्लिक गर्नुहोस् र सेभ एज इमेजमा जानुहोस् र यहाँनिर क्वालिटीलाई अल्ट्रा राखिदिनुहोस् र सेभ टु ग्यालरीमा क्लिक गर्नुहोस्। अब यहाँनिरबाट यो फोटो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कि एकदमै मजाले यहाँनिर तयार भएको छ। यी सबै फोटोहरू एउटैमा राखेर हामीले यसरी तयार गर्न सफल भएका छौँ। जसरी
साथीहरू, तपाईँले पनि यसरी नै आफ्नो फ्यामिली फोटोलाई एकै ठाउँमा जोडेर बनाउन सक्नुहुन्छ र यसलाई सम्झनाका लागि राख्न सक्नुहुन्छ अथवा कुनै पनि ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।